सिक्किम बाहिरको शक्तिहरूलाई यहाँ हायर गरेर ल्याउने काम गर्दैछ। यो एउटा सुरुवात मात्र हो। यदि आज नै सिक्किमे युवाहरू जागरुक भएर यो च्याप्टर क्लोज गरेन भने भोलि सिक्किमको अस्तित्व खतरामा पर्न सक्छ। यसर्थ भूतपूर्व मुख्यमन्त्री पवन चामलिङले केवल सत्ताको निम्ति बाहिरको शक्तिहरूसँग हात मिलाएर सिक्किमको अस्तित्व अनि मानचित्र समेतलाई खतरामा पार्ने षड्यन्त्रको भर्त्सना जनाउनु, त्यसको विरोध गर्नु अनि त्यसको खण्डन गर्नु आजको सभाको उद्देश्य हो।
विशेष गरेर तपाईँले आफ्नो स्पिचमा जुन मानचित्र अनि अस्तित्वलाई लिएर एउटा साङ्केतिक भाषण गर्नुभएको छ, यसलाई सरल भाषामा विश्लेषण गर्नु मिल्छ?
तपाईँहरूले अलिकति फर्केर हेर्नुभयो भने हाम्रो कुरा होइन, तर साँचो घटेको घटनालाई हेर्नुभयो भने सरकारबाट पवन चामलिङ हटिनु बित्तिकै उनी विदेशको यात्रामा गए अनि विदेशको यात्रामा गएर उनले म भारतको सिक्किम राज्यबाट आएको एउटा पहुना हो भनेनन्, तर म यो विदेश धरतीको उब्जनी हो, यो मेरो पुर्खा बस्ने धरती हो भनेर भने। एउटा राजनीतिज्ञले यसरी बोल्दा यसको ठुलो अर्थ हुन्छ। हामी जो पनि सिक्किममा बस्छौँ, हामी विदेशमा जाँदा हामी सिक्किमको नागरिक भएर जान्छौँ अनि त्यहाँ पाहुना भएर बस्छौँ, साथीभाइसँग बस्छौँ। तर म यो धरतीको उब्जनी हो, यो धरतीमा म फर्केर आएको छु भनेर भन्दैनौँ हामी। मेरो घर सिक्किम हो र म सिक्किमबाट यहाँ घुम्न आएको अथवा भेटघाट गर्न आएको भन्छौँ, तर मेरो धरतीमा म फर्केर आएँ भन्दैनौँ हामी। तर सरकारबाट हटिनु बित्तिकै उनी विदेशमा गएर त्यो कुरा गरेका छन् र 25 वर्ष मुख्यमन्त्रीले बोलेको कुरा अनि अहिले पनि राजनीतिमा सक्रिय रहेको एउटा पुरानो नेताले यसरी बोल्नुमा ठुलो अर्थ लुकेको छ। च्याप्टर यहाँबाट सुरु हुन्छ। यसलाई सिक्किमे जनताले बडो ध्यान लगाएर अध्ययन गर्नुपर्ने हुन्छ। अनि भर्खरैको घटनाहरूलाई हेऱ्यौँ भने उहाँले राज्य बाहिरको शक्तिहरू हायरमा लिएर सिक्किमको राजनीतिमा हस्तक्षेप गर्ने दैलो खोलिदिएको छ अनि दैलो खोलेको छ अनि उनी आफै पनि त्यो दैलोभित्र भएर आफ्नो राजनीतिक यात्रामा हुनुहुन्छ। यो कुराले ठुलो कुराको पर्दाफास गर्न सक्छ। त्यसै कारणले गर्दा आज समय हुँदा नै हामीले सिक्किमे जनतालाई सचेत गराउन चाहेका हौँ कि सिक्किमको अस्तित्व खतरामा पर्न सक्छ, सिक्किमको मानचित्र खतरामा हुन सक्छ। हामी सिक्किमे जनता 1975 मर्जरको टाइमभन्दा अगाडि सिक्किमको मानचित्र जुन थियो त्यसलाई मान्छौँ र after merger as a state, as a India युनियनको 22nd state जुन हाम्रो मानचित्र छ त्यही मानचित्रमा हामी बाँच्न चाहन्छौँ अनि त्यही मानचित्र संसार रहेसम्म हामी जिउँदो राख्न चाहन्छौँ। तर यो मानचित्रसँग खेलवाड हुने कोसिस देशभित्र मात्र होइन, विदेशमा गएर पनि भइरहेको शङ्का हामीलाई मात्र होइन, जसले फेसबुक हेर्नुहुन्छ, जसले न्युज पेपर पढ्नुहुन्छ, तपाईँहरूलाई पनि यो गन्ध आउँछ, तपाईँहरूलाई पनि स्मेल आउँछ। त्यस कारणले गर्दा समय छँदै हामीले आज पार्टीको तर्फबाट आधिकारिक रूपले बडो जिम्मेवारीसँग जनतालाई सचेत गराएका हौँ। किनभने विश्व जुन प्रकारले बदलिँदैछ, भोलिको दिनमा कुनै पनि कुरो हुनसक्छ यदि सिक्किमे जनताहरू सचेत भएन भने। हामी राजनीति गर्नेहरूले यो हुँदै गरेको कुराहरूलाई आज जनतामा राखेन भने भोलि पासा जता पनि फर्किन सक्छ, भोलि कुनै पनि घटना घट्न सक्छ, असम्भव छैन। यो जनतामाथि छ, जनताले यो कुरोको विरोध गर्नु पर्यो, समय छँदै जनता सचेत हुनु पर्यो। त्यो कुरा आज हामीले भनेका हौँ।